नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। सरकारले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयहरूमा पठाइएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा पठाइएको प्रतिवेदन अगाडि बढाउने बताइएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको राजनैतिक प्रतिवेदन पारित भएको बताइएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान भएको पार्टीको पहिलो राष्ट्रिय भेलामा लामिछानेले पेश गरेको प्रतिवेदन पारित भएको बताइएका छन्। गृह मन्त्रालय अन्तर्गत 36 जना कर्मचारीको सरुवा गरिएको छ। 12वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू फेरिएका छन्। रामेछापका प्रमुख जिल्ला अधिकारीको रूपमा उपसचिव राजु प्रसाद पौडेल सरुवा भएका छन्। डोल्पा पर्जियामा रोमबहादुर महत, बझाङमा ओमप्रसाद भट्टराई र बाजुरामा मेघनाथ उपाध्यायलाई सरुवा गरिएको छ। संविधान दिवसको अवसरमा दरबार मार्गमा हुने नेसनल डे कन्सर्टका लागि विभिन्न स्थानमा सडक डाइभर्जन गरिने भएको छ। त्यस्तै 14वटा स्थानमा पार्किङको व्यवस्था समेत गरिएको ट्राफिक प्रहरीले जानकारी दिएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले अर्थतन्त्र चल्यमान बनाउने र युवा साझेदारी कार्यक्रम अघि बढाउने विषयलाई जोड दिएर सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारिएको बताइएका छन्। बुधबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गर्न गठित 4 सदस्यीय कार्यदल कार्यक्रमको मस्यौदा बुझाइसकेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन सम्पन्न भएको 2 वर्ष 9 महिना पुग्न लाग्दा समेत मधेस प्रदेशमा नेतृत्वविहीन छ। लामो समय नेतृत्वविहीन हुँदा सङ्गठन संरचना अस्तव्यस्त भएको बताइएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीमाथि चौतर्फी घेराबन्दी जारी रहेको बताइएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको पार्टीको पहिलो राष्ट्रिय भेलामा सभापति लामिछानेले पार्टीको महाधिवेशन 2082 वैशाख 25, 26 र 27 गते गर्ने जानकारी दिएका छन्। यस वर्ष संविधान दिवसको अवसरमा कुनै पनि कैदीहरूको कैदी माफी नहुने भएको बताइएका छन्। विगतमा संविधान दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस जस्ता विशेष अवसरमा कैदीहरूको माफी मिना गर्ने प्रचलन भए पनि यो पटक राष्ट्रपति रामचन्द्र पौडेलको विशेष चासोका कारण कैदी माफी सम्बन्धी कुनै निर्णय नभएको बताइएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी समितिले प्रतिवेदन बुझाए आफ्नो पार्टी महामन्त्री गगन कुमार थापाले जितेको दावी गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै उनले महामन्त्री थापाले सहकारीको विषय उठाउँदा आफूले नपत्याए पनि सदनमा प्रतिवेदन पेश भएपछि आफू छक्क परेका बताइएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अपराध र पापको भारी बोक्ने प्रतिस्पर्धामा लागि परेको टिप्पणी गरेका छन्।